Cheers! Happy Valentine Day!
Happy Valentine.
खै I love you बुढी।
I love you.
होइन, सातौँ जन्म प्यार तिमीलाई अरू कुरा।
हामी हाम्रो डे अफ लाइफ देखाउँदै यस्तै छ। Thank you Sirifa.
Hello! Wow, is it for daddy?
Yeah, so fast, so fast.
Thank you.
I'm so fast.
Sirifa चाहिँ उठेर यसरी आफै ब्रस गर्नुहुन्छ।
Like my daddy.
Yes.
I am captain. Namaste.
आज चाहिँ हामी दिनभरिको चाहिँ हाम्रो डे अफ लाइफ देखाउँदै यस्तै छ। एकदमै बिजी हुन्छ बिहान चाहिँ, यो क्यामेरामा देखाएको भन्दा पनि टु मच बिजी हुन्छ। तर अब
Oh my goodness, Mommy.
What you want, Sirifa?
No.
Sirifa चाहिँ उठ्नु साथ ड्याडीलाई मात्रै पछ्याइहाल्छ क्या।
It's cold, love. It's cold, freezing. आछु छु छु छु, जाडो छ है। मामासँग बस्ने।
सिरिफा
You stay with, go upstairs, go to mommy. हजुर। आमामामा, मुख पनि नलाग्दो रहेछ त उठ्न साथै उवा उवा गर्छ त।
जानु जानु।
You want to go like this outside with daddy? Yes? जाडो हुँदैन? No cold? Oh my God. ल, आमा छोरीको लागि पानी त्यहाँ छ।
ल, हामीले चाहिँ बिहानै उठेपछि सिरिफाको बाबा चाहिँ अलिक छिटो उठ्नुहुन्छ अनि रेडी हुँदै अनि हामीलाई चाहिँ बेडमा पानी चाहिँ ल्याइदिनुहुन्छ अनि त्यसपछि जानुहुन्छ।
मेरो चाहिँ एउटा समस्या छ, कान चाहिँ जहिले ब्लक हुन्छ होइन। तपाईँहरूको कसैलाई यस्तो समस्या छ कि छैन? छ भने कसरी यसको रेमेडी गर्नुहुन्छ भनिदिनु होला, मलाई एकदमै सतायो।
ह्याप्पी भ्यालेन्टाइन डे। बुढाले हेर न बिर्सेको, भ्यालेन्टाइन डे बिर्सेको।
हजुर, यहाँ क्यामेरामा पो भनिनँ त, तिमीलाई उठ्न साथ अघि भनेको नि त। ल फेरि ह्याप्पी भ्यालेन्टाइन डे बुढी, जति जति पनि भन्न तयार छु म।
क्यामेरा पनि ल
ल पियो। ल, मैले चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे चाहिँ अघि उठ्न साथ सायद ऊ निन्द्रामै पनि थियो, भनिसकेको छु होइन।
ल हाम्रो
परेड जानुपर्ने छ भरे आएर।
ल सिरिफा चाहिँ उठेर यसरी आफै ब्रस गर्नुहुन्छ अनि म चाहिँ अघि ब्रस गरिसकेँ। गुड मर्निङ सिरिफा, के गर्नुभएको? के? ल चाहिँ सिरिफाले चाहिँ ब्रस एक्लै गर्छ। सरप्राइज छ आज चाहिँ भ्यालेन्टाइन डे अनि स्कुलको नर्सरीको सोल्जरबाट नै स्टार्ट भएको हुनाले चाहिँ हिस्ट्रीमा चाहिँ अनि आज चाहिँ सोल्जरको लुगा लाउने भ्यालेन्टाइन दिनको दिनमा भनेर भन्नुभएको। सोल्जर्स युके आर्मीको uniform.
My t-shirt.
ल Uniform T short अब चेन्ज गर्ने है त।
My uniform t-shirt. It's for my uniform t-shirt. It's my uniform t-shirt.
हजुर, हतार हतार हुन्छ कि फेरि बिहान।
It's mine. Baby shark, baby shark. This is my army jacket, like my daddy.
Yes.
I am captain.
Oh, you captain.
Yeah.
Wow.
Captain hat.
Captain hat.
My cap. It looks like my dad. I'm captain. Mommy, I'm captain, Mommy.
हजुर, yes.
I'm captain.
मेरो क्याप्टेन
I'm super captain. Gucci. Gucci.
त भयो है सिरिफाको हेयर डिजाइन चाहिँ यस्तो गरी अब यसमा चाहिँ ह्याट लाउँछ सिरिफाले।
I'm a captain. My PUB.
आफू पनि खान सक्छ अलिअलि, तर अब ढिलो पनि हुन्छ अनि मुखतिर लुगाहरू बिगार्छ भनेर मै खुवाउँछु।
My daddy.
ल, सिरिफाको लन्च बक्स म जे यहाँ लगाइदिए पनि नर्मली मैले यहाँ यो गरेर यो होइन आँखा मिल अनि यहाँ उसलाई चाहिँ स्ट्रबेरी एकदमै मनपर्छ अनि एप्पल अलिकति मनपर्छ अनि यहाँ चाहिँ चिकन नगेट्स छ, चाहिँ हट मिल भयो यसरी म अनि यहाँ लगाइदिन्छु। यहाँ चाहिँ मैले पर्सनलाइज गरिदिएको सिरिफा लेखेको उसको चाहिँ लन्च बक्सको ब्याग छ। ल अब हामी चाहिँ स्कुल जान रेडी भयो। सिरिफाको स्कुल ब्याग यहाँ पनि नाम छ सिरिफाको, मैले पर्सनलाइज गरिदिएको। अनि अब चाहिँ हामी लाग्दैछ। ल हिँड हिँड सिरिफा, ढिलो हुन्छ। ल हामी चाहिँ स्कुलतिर हिँड्यौँ। यति चाहिँ यहाँ अगाडि हिँड्दै हुनुहुन्छ, हाई भनिदिनुहोस्।
Hi.
Who are you, Sirifa?
I'm captain.
आज चाहिँ क्याप्टेन सिरिफा चाहिँ स्कुलतिर क्याम्पको इनसाइड बस्छौँ, अनि त्यही भएर स्कुल पनि यहाँ क्याम्पभित्र इनसाइड नै छ। अनि हामी चाहिँ हिँडेर जान्छौँ। मैले चाहिँ बिर्सेँ त यो मङ्की स्कुलको यो चाहिँ मन्थली, यो चाहिँ स्कुलमा उनीहरूलाई वान वान विकको लागि दिन्छ। उनीहरूले स्कुलमा राम्रो काम गर्यो अथवा कुनै टास्क पुरा गर्यो भने चाहिँ यो वान विकको लागि चाहिँ उनीहरूसँगै बस्नलाई खेल्नलाई पठाउँछ। अनि कुदेर मेरो सासै बढ्यो, हतार भयो, त्यही भएर कुद्दै कुद्दै लिनु गएको थिएँ, बिर्सेछु। उसले एक हप्ता राखिसक्यो सिरिफाले चाहिँ यो मन्थली। अनि उसको चाहिँ यो के के गर्यो उसँग मन्थलीसँग, मन्थली सिरिफा एन्ड मन्थली एडभेन्चर्स भन्ने हुन्छ, त्यहाँ चाहिँ नोट हुन्छ, अनि नोटमा चाहिँ हामी लेखिदिन्छौँ। अनि उसले चाहिँ इन्डिपेन्डेन्टली ज्याकेट जुत्ताहरू लाएर चाहिँ मन्थली सिरिफालाई चाहिँ एक हप्ताको लागि बस्न पठाइदिएको सिरिफासँग। सो हामी चाहिँ जाँदैछौँ। यस्तो जङ्गल छ, यता चाहिँ जङ्गल छ, नेपालको जस्तै जङ्गल, पालेको जङ्गल हो यो चाहिँ। यो यहाँ चाहिँ यसरी हिँडिरहेको हुन्छ। अनि सिरिफा पनि आज चाहिँ यो बाटोमा हिँड्दैछ। यता चाहिँ जङ्गल छ, यस्तो जङ्गल छ। हामी चाहिँ ल आऊ सिरिफा, अलिक फास्टर आऊ न, ढिलो। कुन हो हाम्रो स्कुल जाने बाटो? हामी चाहिँ यसरी जङ्गलको सर्टकट बाटो तल ओह्रालो झर्छौँ होइन, उता गाउँबाट जाँदा नि हुन्छ, तर हामी चाहिँ सर्टकट झर्छौँ। ल आऊ आऊ, झरिसक्यौँ है तल। अब उता छ सिरिफाको स्कुल चाहिँ, यो हो, यो हो सिरिफाको स्कुल चाहिँ डाउनल्यान्ड नर्सरी। हामी चाहिँ यताबाट चाहिँ जान्छौँ त्यता। ल आऊ। ल यो चाहिँ सबै घरहरू हो, यो चाहिँ सबै आर्मी सोल्जर फ्यामिली क्वार्टरहरू हो। यो चाहिँ सबै यहाँ चाहिँ नेपाली, यहाँको गोरा, ब्रिटिस सब आर्मीहरू सबैजना छासमिस छासमिस भएर चाहिँ बस्नुहुन्छ। यता चाहिँ जङ्गल छ, हाम्रो घर चाहिँ माथि यो जङ्गलभन्दा माथिको डाँडा। Run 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 run.
Oh no, I couldn't go that far. I'd be like, oh.
म चाहिँ सिरिफालाई पुऱ्याएर आउँदैछु एक्लै, अनि एकदमै चिसो छ। अब त्यहाँभित्र चाहिँ कस्तो रमाइलो थियो क्या, मलाई चाहिँ भिडियो फोटोहरू खिचौँ खिचौँ जस्तो लागेको थियो, तर अहिले भरे फोटो भिडियो चाहिँ स्कुलले पनि सेयर चाहिँ गर्छ, तर अब त्यस्तो मिलाइ मिलाइ त हुँदैन के अरे, बच्चाहरू कता कता हिँडिरहेको हुन्छ। अब सानो बच्चाहरू त्यसरी पोज दियो, यता यसो गर भनेर अब, तर कस्तो राम्रो देखेको टिचरहरू पनि आर्मीको एउटा एउटा युनिफर्म लाएर बसेको होइन, अनि बच्चाहरू पनि धेरै जस्तो युनिफर्म लगाएको कस्तो क्युट थियो। अब नेपाली नै नेपाली भए त खिच्दा हुन्थ्यो, गोराहरूको बच्चा होइन, अब त्यही पनि क्लासरुमभित्र त खिच्न अलिक मिल्दैन, त्यही भएर उकालो हिँड्दैछु म चाहिँ। ल म चाहिँ अब स्कुलबाट पुऱ्याएर आएर चाहिँ ब्रेकफास्ट खान लागेको। यो चाहिँ मेरो ब्रेकफास्ट, यो चाहिँ पोरिज दुधमा अलिकति बनाएको, अनि यहाँ चाहिँ नट्सहरू र अलिकति फ्रुट टपिङ गरेर, अनि अलिकति बिस्किट पनि, मलाई चाहिँ एकदम बिस्किट मनपर्छ, अनि जाडोमा चिया। म चाहिँ अब फेरि सिरिफा लिनलाई जाँदैछु, बाटोमा केटाकेटीको हल्ला ब्याकग्राउन्डमा है। How are you, Sirifa?
I make for you, Ben Tiger.
Oh, really? Is it for me?
Yes.
Thank you, Sirifa.
Welcome.
Thank you, Captain Sirifa.
Welcome.
ल सिरिफालाई चाहिँ मैले स्कुलदेखि ल्याउँदैछु। सिरिफा
Can you carry me now? Yes. Yes, Mommy. Can you? Mommy, this is work.
मेरो किसी गरेर बोकीमा आएको।
Can you put in the pocket?
Yes.
Can you put?
Sirifa चाहिँ टायर्ड भएर मम्मीलाई किसी गरेर लभ you भनेर चाहिँ बोकी माग्दै हुनुहुन्छ है क्याप्टेन चाहिँ। उकालो छ नि त, त्यही भएर। नै
Mommy, can you?
ल उहाँ माथिदेखि ल अब एकछिन एकछिन गर्ने अनि क्यारी गर्ने अब। अनि आज चाहिँ सिरिफाको पापाले चाहिँ यो सिरिफाको युनिफर्म चाहिँ देख्नु भएको छैन नि त बिहानै। यो चाहिँ मैले अनलाइन अर्डर गरेर सरप्राइज दिने भनेर मैले राखिराखेको थिएँ होइन। अनि हिजो चाहिँ 2-3 दिन मात्रै भयो भर्खर भर्खरै किनेको। अनि त्यसपछि आज बिहानै हामीले चाहिँ स्कुल आउनुभन्दा अगाडि परेडमा गइहाल्नु भयो। आज भ्यालेन्टाइन डेमा चाहिँ सिरिफाको पापालाई चाहिँ सरप्राइज दिनुपर्ने छ।
ल सिरिफा चाहिँ स्कुलबाट आएर हात मुख धोएर चाहिँ एकदमै सफा भएर खेल्न थालिसक्यो आफ्नो किचनमा। अनि सिरिफाको यो युनिफर्म चाहिँ मैले अलिक लामो छ, यो चाहिँ ट्राउजरभित्र लाउने हो। अनि अहिले ड्याडीलाई हामी चाहिँ सरप्राइज दिने हुनाले चाहिँ मैले यो चाहिँ फुकालिदिएको छैन, अरू चाहिँ मैला हुन्छ भनेर मैले चेन्ज गरिसकेँ। अब सिरिफा खाजा खान्छ, अनि खाजा खाएपछि चाहिँ ड्याडीलाई हामी सरप्राइज दिने, ड्याडी आउँदै हुनु नै बेला भयो अब चाहिँ। अनि हामी छिटो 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 चेन्ज गरेर चाहिँ सरप्राइज दिन्छौँ भ्यालेन्टाइनको। सिरिफा, what you cooking?
I'm cooking some toasted eggs.
Oh, can I have one?
I will give you some cakes too. Do you want the waffles?
Yeah.
Try. I do.
So good. Thank.
Hello.
ल हामी चाहिँ यसरी रेडी भयौँ है। मामु छोरी चाहिँ आज के गर्ने, ड्याडीलाई के दिने? What we gonna give daddy?
Surprise.
A surprise. आज चाहिँ भ्यालेन्टाइन। अनि मैले चाहिँ यो रेड कलरको मेरो ड्रेस लगाएको, यो चाहिँ मेरो पुरानै हो। अनि सिरिफा चाहिँ आज, सिरिफाको युनिफर्म के हो?
Captain.
Captain. आज क्याप्टेन सिरिफा एन्ड मामु मिलेर चाहिँ ड्याडीलाई चाहिँ हामी रोज दिएर भन्दा पनि, रोज भन्दा पनि यो छोरीको चाहिँ क्याप्टेन युनिफर्म देखेर चाहिँ एकदमै सरप्राइज हुनेछ है ड्याडी। सुन भन न, ह्याप्पी भ्यालेन्टाइन डे भन त।
Happy Valentine's Day.
ल हामी चाहिँ अब रोज चाहिँ मैले साथीलाई ल्याउनु लाएको थिएँ होइन, अरू त अब के दिने होइन, हामी चाहिँ रोज दिने। ल अब हामी चाहिँ ड्याडी, आज ड्याडी अलिक छिट्टै आउनुपर्ने हो, तर ड्याडी चाहिँ उता उता नै सपिङ जानुभएछ, अनि त्यही भएर अलिकति ढिलो हुने भयो। हामीलाई पनि ठिकै भयो, रेडी हुनलाई टाइम भयो। ल अब म रोज लिएर आउँछु है त। अनि यहाँ हामी पर्खेर बस्छौँ, अनि आउने बेला भएपछि चाहिँ फेरि भिडियो रेकर्ड गर्छौँ।
Daddy, I'm in home. Which one is it?
ल हामी चाहिँ यहाँ रेडी भइसक्यौँ है। सिरिफा, are you ready?
Yeah.
Who are you, Sirifa?
Captain.
उता हेरेर I'm captain भन न।
I'm captain.
ल हामी चाहिँ ड्याडी आउने भयो अरे, अनि गाडीमा बसिराख्नु भएको छ। हामीले चाहिँ एकछिन नआउनु है भनेको छु क्या ड्याडीलाई चाहिँ होइन। हामीले चाहिँ त्यस ढोका त खुल्लै हुन्छ अरू बेला चाहिँ, अनि आज चाहिँ ढोका बजाउनु अनि मात्रै आउनु है भने समथिङ स्पेसल छ चाहिँ भनेको छौँ है हामीलाई, होइन सानो? ल यहाँ रेडी भएर बस्ने है।
1, 2, 3, go.
We are waiting, daddy. उता हेर न यता। ल रेडी। ल अझै ड्याडी बाहिर झन्डी बजाइसक्नु।
Hello! Wow! Is it for Daddy?
Yeah, surprise, surprise.
Thank you.
I'm surprise.
Oh my God! Who gave you this dress? You look so beautiful.
Mommy. Mommy.
Mommy, wow! Army dress मा.
I'm surprised. I'm surprised.
Ah, छोरीले अघि देखिसकेछ full.
I'm surprised.
ल, hold it, mommy. This is from you and mommy.
I'm surprised.
Yeah. Say happy Valentine's Day, Daddy.
ल यो छोरीलाई ह्याप्पी भ्यालेन्टाइन डे छोरी। काँडा छ, बिस्तारै समाउनुहोस् ल। ल मम्मीलाई happy Valentine day, I love you.
Thank you. I love you. यो त्यही ड्याडीको यो ल यो फ्यामिली।
ल ल I love you छोरी। फेरि मम्मीलाई मात्रै अँगालो माऱ्यो भने त कस्तो। ल आमै कति राम्रो देखेको हौ दिदीले।
ल यो,
सरप्राइज, यो त डेन्जर सरप्राइज भयो त।
ल यो चाहिँ ड्याडीको।
यो मेरो।
ये
ओके, वा
Mama,
ल happy vlog, happy vlog, happy vlog, happy Valentine Day।
क्यामेरामा राम्रो पुरै सेटअप छ त। ए कति राम्रो ठ्याक्कै छ त बेबी हो।
ल अनि कति छ सिरिफा खै सल्युट गरेको ड्याडीलाई?
तिमीले मगाइदिएको? वा म सल्युट गर्छु छोरीलाई। सल्युट। Are you captain?
यता हेरेर ल, ल क्यामेरा हेरेर सल्युट गरिदियो।
ए ल सल्युट, 1 2 3 सल्युट। स्याबास दाइनेले है। लु जाडो भयो, गरौँ त।
Happy Valentine Day.
ल यो क्लोज गरौँ पहिला, जाडो। छोरी जिल्लस भइसक्यो छोरी।
ओके ल आऊ सिरिफालाई पनि ल
ल म घुमाउँछु छोरीलाई।
ल ल।
अनि ल देखिसकेछ। आँखा क्लोज। ह्याप्पी।
ह्याप्पी।
ल किसी गर्छु नि त म पो किसी गर्छु त। ल ड्याडीलाई किसी गर्दै, ड्याडीलाई किसी। सरप्राइज पाएर खुसी भएर छोरी। ल
ए
ल मम्मीलाई पनि है।
ल क्यामेरा पनि हुँदै रहेछ यहाँ, जस Shri भेम्माले setup हानेको रहेछ।
Take my shoes off. Shoes off. My shoes.
यसपालि चाहिँ कामको व्यस्तता एकदमै धेरै भयो होइन, त्यही भएर मजाले अब गिफ्टहरू गर्न चाहिँ पाइएन।
My shoes. I want my shoes off.
त्यही पनि टेस्कोमा गएर गुलाबको फुल र यो Shri भम्मालाई मनपर्ने राफेल।
I want my shoes off.
मम्मी खोइ यो कपाल कस्दैछ। ल this is for तिम्रो फेभरेट।
यो त मेरो फेभरेट हो नि त, तर म कति फेभरेट भए पनि त्यति धेरै चाहिँ खाँदिनँ, किनभने होइन चक्लेटहरू त्यति राम्रो होइन नि त, अनि त्यही भएर।
ओके
तर मेरो फेभरेट यस्तै ओकेजनहरूमा बुढाले यो स्टार्ट पनि मैले बुढाले दिएदेखि खान थालेको होइन, युकेमा आएपछि welcome गर्दा दिनुभएको थियो, त्यसपछि बुढाले जे जे ओकेजनमा दिन्छ त्यही त्यही खान्छु म, यो किनेर चाहिँ खाएको छैन रफेल अहिलेसम्म मैले।
ओके
अनि कत्रो बेर लाउनु भयो त सपिङ गर्नुलाई, यो फुल किन्नलाई, चक्लेट किन्नलाई यत्रो टाइम लाग्यो।
आउँदा आउँदै एउटा के अरे दुई लाइन सम्झेँ क्या, भन्छु ल,
ए ओके,
बिर्सेँ कि क्या।
खै त दुई लाइन।
यो सानो लिसन
सिरिफा लिसन टु ड्याडीले मम्मीलाई केही सरप्राइज दिनु।
ल, यो जन्म मात्र होइन सातौँ जन्म प्यार तिमीलाई, यो जन्म मात्र होइन सातौँ जन्म प्यार तिमीलाई, अरू कुरा फिक्का फिक्का यो मुटु नै उपहार तिमीलाई, अरू कुरा फिक्का फिक्का यो मुटु नै उपहार तिमीलाई।
Me, cha, We don't
ह्याप्पी भ्यालेन्टाइन डे बुढी।
Thank you. ल यहाँ छापलाई
यो चाहिँ हाम्रो बिहे गरे पछाडिको 9औँ कि 10औँ भ्यालेन्टाइन डे हो, 9औँ भ्यालेन्टाइन डे।
नौ ए दसौँ दसौँ
ल हुँदा पनि पऱ्यो होला नि त्यो एउटा भ्यालेन्टाइन डे परेन हो।
अह परेन,
त्यसो भए हाम्रो 10औँ भ्यालेन्टाइन डे, 10औँ Valentine dress, princess dress, today you are soldier.
त्यस्तो खतरा हो क्या हाम्रो।
कति राम्रो देखेको
Soldier? No, I'm captain.
captain
Captain अरे।
क्याप्टेनको ह्याट पनि छ नि, ल्याइदिन्छु ल एकछिन है।
ओके त captain, you want to be like surprise? ए
चक्लेटहरू अरू बेला चाहिँ खाँदैन, हामीले दियो भने मात्रै खान्छ कहिले काहीँ चाहिँ, अनि नत्र भने चाहिँ नर्मली चाहिँ उसले चक्लेट अनहेल्दी हो भनेर उसले चाहिँ चक्लेटहरू खाँदैन। उसको चाहिँ यो सरप्राइज एगको चाहिँ भित्रको त्यो हुन्छ नि खेलौनाहरू, त्यो हो क्या यसको मोटिभ चाहिँ, उसलाई चाहिँ त्यसको लागि यो मनपर्छ।
यता फर्किनु न, तपाईँ एक्साइटेड भएको देखाउनु पऱ्यो नि त। Are you excited? What is inside?
क्याप्टेनको ह्याट चाहिँ ड्याडीको हातबाट लाउने ल।
You have hat, soldier hat.
Captain
Wow, captain hat, soldier पनि होइन रे, क्याप्टेन अरे हौ मेरो क्या।
No, Captain hat.
खोइ यता हेर्नु त, लुक एट मी। वा कस्तो सुहाएको हौ यार।
ए यो त प्रोपर ब्रिटिसकै हो नि त, यो सबै
I want to open.
ओके
यो ऊ पनि प्रिन्ट पनि अनि कपडा पनि ब्रिटिसकै ओरिजिनल।
या दामी रहेछ ल। वेल अब चाहिँ नेक्स्ट सरप्राइज, सरप्राइज भन्दा पनि जस मेरो प्लान होइन, यस पछाडि चाहिँ आज चाहिँ हामी खतरा कोरियन हटपट मैले अर्गनाइज गर्दैछु, बुढीलाई ट्रिट, छोरीलाई ट्रिट होइन।
ल यहीँ बस।
मैले चाहिँ जस चाइनिज प्लस कोरियन सब गरेर चाहिँ हटपटको सामान लिएर आएको छु। अब चाहिँ हाम्रो हटपट पार्टी हुन्छ आज।
ओके ल यहाँ आउन, एउटा यहीँ टिकटक बनाऊँ न।
अफ पनि भयो, टिकटक बनाउँदा हुन्छ। अब त्यो क्यामेरा अफ गर्नु।
ल हामीले चाहिँ अनि सरप्राइज बिहा दियो जस्तो भयो होइन, हामीलाई रोज पायौँ, हामीले रोज दियौँ, अनि सिरिफाले पनि ड्याडीलाई सरप्राइज दिनुभयो।
या
I happy.
Yeah.
अनि हामीले चाहिँ एकछिन टिकटकहरू बनायौँ अलिअलि होइन,
Daddy is also happy.
अनि हामीले चाहिँ एकछिन टिकटक बनायौँ यहाँ, अनि यता त्यता गरेर अब चाहिँ हामी लाग्दैछौँ घरभित्रतिर।
You want happy.
आज चाहिँ हामी सिरिफाले भनिहाल्यो है, हामी चाहिँ आज हटपटको organise गर्दैछ सिरिफाको पापाले चाहिँ है।
You wait there, I come there.
Mommy, can you cover?
हजुर ठिक छ, तपाईँको के छ खबर?
Where? Pizza. Which one? Which one more happy? Or that you, mommy?
I don't know.
Or that you, mommy?
ल अब चाहिँ हाम्रो सेटअप भइसक्यो, अनि मैले यहाँ हटपटमा चाहिँ सेटअप हामी दुईजना मिलेर गरिसक्यौँ। Specially thank you so much यो अर्गनाइज गरेकोमा।
Warm welcome.
अनि यहाँ पाक्दैछ, एक दुईवटा आइटम चाहिँ लगाइसकेको छु मैले होइन। सिरिफाले चाहिँ खाँदैछ, उसलाई चाहिँ हटपट त्यति मन पर्दैन, जस उसको खानेकुराहरू खान अघि स्टार्ट गरिसक्यो होइन।
Yeah.
Welcome to our dinner night होइन, अनि हटपट पार्टी।
Yes. Hotpot party.
अनि ओके
हटपट पार्टीको बारेमा थोरै भन्छु ल। हटपट चाहिँ हाम्रो एकदमै दुईजनाकै फेभरेट होइन। अनि कहाँबाट यो इन्ट्रोड्युस भयो भन्ने पनि सम्झौँ न आज होइन। मेरो कोर्समेट अहिले चाहिँ एकदम क्लोजको ब्रदर हाम्रो प्रतीक ब्रदरले चाहिँ हामीलाई इन्ट्रोड्युस गराएको। आज ब्रदरलाई पनि हामीले सम्झिरहेको छौँ, सम्झना छ
नुडल्स खाने?
I want hot noodles.
त्यो छ। Okay अनि आज भ्यालेन्टाइन विशेष चाहिँ हामी हटपट खाऊँ न त भनेर मेरो अस्तिदेखिको प्लान थियो, त्यही भएर यो भाडा गएको।
okay म भरे कोल्ड बनाइदिन्छु। ओके
यहाँ चाहिँ सिरी भम्माले चट्ट उमाल्दैछ ब्लुक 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 गरेर। के के आइटम छ भनेर चाहिँ तपाईँहरूले देखिहाल्नुभयो होइन।
फिसबलदेखि लिएर हरियो सागसब्जी, मसरुम,
यो चाहिँ एउटा पोर्क हो, एउटा चाहिँ बिफ हो।
यो चाहिँ यो सी फुडलाई प्याक गरेको छ, एउटा बिफ, एउटा पोर्क अनि मसरुम लगायतका कुराहरू, तोफु।
अनि यो सस ह्यान्डमेड।
तिमीले एउटा मेन कुरै ल्याएको रहेन रहेछ।
के?
ए मेन कुरै ल्याएको छ, म ल्याउँछु ल। मेरो पनि यो फेभरेट सुमाई, यो त बेस्ट हो नि मेरो।
ओके, यो हालिहाल्नु न।
यो भेराइटीहरू छ आजको चाहिँ हाम्रो विशेष।
I want to eat.
बुढाबुढीको लागि चाहिँ तोङबा छ होइन, त्यस पछाडि सिरिफाको लागि चाहिँ मगु छ।
No, no.
ल अब हामी सुरु गर्छौँ होइन त।
सुमा।
अब हामी सबभन्दा पहिला चियर्स गर्छौँ। ल हाम्रो छोरीलाई यो आमै, ल छोरीले चाहिँ 10वटा कि 11वटा सकिसक्नु भयो chicken nugget.
ल आमै ल यहाँ राख्नु ल, सक्यो ल भाइ। nugget.
Yeah, first we do cheers.
Cheers है।
Mummy hold it.
Okay ल ल, cheers cheers first
ल cheers गर्नुहोस्। स्याबास, cheers. Happy Valentine day.
cheers. Happy Valentine.
खै I love you बुढी, love you so much.
I love you,
ल
love you, love you छोरी।
सुरु ल तान।
ल ल
Strawberry. I like strawberry.
यो
Wow, यो चाहिँ हाम्रो छ्यामाले पठाइदिनु भएको एक जार छोक्रा, त्यसलाई चाहिँ भिजाएर हामी चट्ट लाएर चाहिँ खाँदैछौँ।
खोइ माथि बस्यो त खोइ यहाँ एकछिन
अनि खाँदा खाँदै मद्यपान चाहिँ स्वास्थ्यको लागि हानिकारक छ।
माथि बस्यो।
यो चाहिँ हाम्रो 2025 सालको चाहिँ सेकेन्ड ड्रिङ्क हो है। गर्दाखेरि 2 महिनामा एक दुईचोटि खानु भनेको साह्रै नराम्रो होइन भन्ने लाग्छ। हामी चाहिँ कन्ट्रोल गर्दै खान्छौँ।
यो तोङबा चाहिँ अब हामीले बनाउन आउँदैन, त्यही भएर पनि हामीलाई एकदमै भ्यालु लाग्छ क्या, अनि खानु मन लाग्छ।
चिज
सबै पाक्यो होला त, म निकाल्छु है त। ल यो मासु चाहिँ सुरुमा लगाएको हो।
सबै होइन, जस मासु मसरुमहरू कुकुन अगाडि हाल्यो, तिनीहरू पाक्यो।
Strawberry.
Are you happy छोरी?
Yeah.
ओबी आउँदैछ, is it coming? Good. Cheers गर्दै ड्याडीलाई। यस। ल मुख रसाउँदैछ है, मुख रसाउँदैछ। जाडोको औषधि चाहिँ हटपट पनि हो। गर्दाखेरि this is best.
ल अब स्टार्ट गरौँ है त बुढा।
ल
I'm for. I going to drink your story. Ooh, what is that?
किन मासु नखाने? You love them.
Ooh, what is that?
Try it. चट्ट चतर चतर
चतर चतर डोना भाइको चतर चतर।
यहाँ डिप हान्ने। ल cheers, happy Valentine day lovelies.
Cheers.
Papa, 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 Mama, Amma, Amma, Amma,
Awesome,
हजुर।
fantastic.
Papa, Papa,
अलिअलि तोङमा पनि लागिसक्यो पापालाई।
पापालाई।
Papa.
हजुर, I love you छोरी, I love you छोरी।
This Papa and Amma and I love you, Papa. I love you, Amma.
Wow.
I love you छोरी।
I have to go.
ऊ एकदम खुसी हुँदा मात्रै पापा आमा भन्छ नि।
I cannot go to house to boy. You have to go to this go
कस्तो दामी भयो।
जस आज चाहिँ खतरा क्यालोरी खाइँदैछ, जस ठिकै छ, भोलि फिटनेस गरिन्छ होइन। गर्दाखेरि सम टाइम यो पक्का हेभी क्यालोरी गर्नु कहिलेकाहीँ चाहिँ ठिकै होला, हेर्ला भन्ने छ।
I cannot get the noodle. I cannot get the noodle. I cannot get the noodles out.
वा
Spicy पनि त्यति साह्रो त होइन रहेछ।
अब संस्कार पनि बचाउनु पर्यो।
No, no.
ल खाइयो। झन्नन्नन्नन्न हान्दैछ है तिम्रो। फिसबल घुमाउँ, तोङमा खाऊ बुढी, मात्नुपर्छ आज, कहिलेकाहीँ मात्नु ठिक हुन्छ।
ए म त खानै बिर्सेको तोङ्बा त।
Way too hot.
मेरो बुढी मात्दा कस्तो हुँदो रहेछ हेरौँ आज। आज allowed, मबाट बुढीलाई, बुढीबाट मलाई होइन।
I want noodles.
बुढीको पुटे खाँदा त नमिठो होला नि।
Noodles, noodles.
पाक्यो होला त्यो
See, Mommy, I cannot
यता
सुमाहरू पनि पाक्यो।
see. I cannot see.
What you cannot see छोरी?
I cannot see you and me. Can you read me this?
हो भएको त्यस्तो त्यति साह्रै भएको छैन होइन।
Mom, can you read me this, Mommy?
हामी ओइलमा फ्राई गर्दैनौँ नि त।
Mom, can you read me this?
अब म खाँदैछु, के को रिड गर्छ?
Mama is eating, we are eating. ल
भरे बेड टाइममा ओके? You can read गर्छ।
बल्ल पाक्यो है यो।
फेभरेट मेरो सुमाई। सुमाई खायो? सुमाई खाऊ, दामी हुन्छ।
खाएको छैन।
ल, भित्र चाहिँ के हो?
ल चियर्स गरौँ।
ल सुमाई, चियर्स। तातो हो।
तर हामीलाई चाहिँ नन स्पाइसी भन्दा स्पाइसी नै मिठो है। सिरिफाले खान्छ कि भनेर हो नन स्पाइसी चाहिँ बनाएको। ल अब चाहिँ हामी खाँदैछौँ होइन, एकदमै खाएको भिडियो लामो हुन्छ, बोरिङ हुन्छ नि त अरूले खाएको हेर्ने।
करेक्ट,
फेरि हामी त्यस्तो मकबाङ गरेर होइन पुरा इन्ट्रेस्टेड टाइपले देखाउने पनि होइन होइन। अनि पार्ट अफ लाइफ देखाउने मात्रै हो।
पार्ट अफ लाइफ देखाउने मात्रै।
अनि आजको हाम्रो चाहिँ अब फ्यामिली लाइफ चाहिँ कसरी बित्छ त, स्पेसली हामी चाहिँ सिरिफा हेर न क्यामेरामा आएन भनेर पर्दै सिट डाउन गर्नुहोस्, अब बाई बाई भन्नुपर्छ हस्। अनि हामी चाहिँ आज हाम्रो लाइफ चाहिँ कसरी नर्मली हाम्रो डेली लाइफ चाहिँ कसरी बित्छ भनेर बिहानदेखि बेलुकासम्मको चाहिँ हामीले देखायौँ। अब खाएपछि चाहिँ हामी हातमुख ब्रस गरेर चाहिँ सुत्छौँ होइन। अनि अब त्यो त नर्मल डेली रुटिन सबैको हुन्छ। अनि हाम्रो चाहिँ यो चाहिँ आर्मी क्याम्पभित्र, आर्मी क्वार्टरभित्र चाहिँ हाम्रो army life, army family life चाहिँ कसरी बित्छ भनेर आज चाहिँ देखायौँ एक दिनको लागि।
Army life, army family life.
ल अब चाहिँ हामी चाहिँ खाएको चाहिँ यति नै देखाउँछौँ है। अनि आजको भ्लग चाहिँ हामी यहीँ बन्द गर्छौँ, अब सकाइदिन्छौँ है।
अनि अन्तमा धेरै धेरै माया गरिराख्नु भएको छ, thank you very much होइन।
हजुर सबैजनाले सपोर्ट गर्नुभएको
तपाईँहरूको जिन्दगी, तपाईँहरूको यो इयर एकदमै फलोस् फुलोस्, फ्यान्टास्टिक हो भनेर होस् भनेर अल the best भन्न चाहन्छौँ भन्दै हामी आजको भ्लग बिदाउन चाहन्छौँ।
खै खानु। आजको भ्लगबाट चाहिँ ल ल bye bye time,
छोरी bye bye गर्नुहोस्, bye bye, love you all,
love you.
स्याबास।